आजभन्दा 3 वर्ष अगाडि भेट भएको थियो उसको र मेरो। कामको व्यस्तता, पढाइ यता र उता, खै के केले गर्दा हो धेरै भएको थियो उसँग भेटघाट नभएको पनि। धेरै समयपछि उसलाई भेटी फेरि त्यही पुरानो दिनहरूको सम्झना गर्न मन लाग्यो। समय निकाले अनि लागे उसकोतिर। खै को अपरिचित मान्छे बसिरहेको रहेछ उसको घर बाहिर। लाज पचाएरै भए पनि डर नगरे भित्र पसे। उसको रुममा अरू कोही देख्दा एकछिन त म अलमल्ल परेँ। सोध्न त अप्ठ्यारो लागिरहेको थियो, त्यही पनि मुख खोलिकन भने, भाइ को हो तिमी? केही जवाफ आएन। फेरि बोले म, अरे भाइ को हो तिमी? म त आडमलाई भेट्न आएको थिएँ।
It's all in the mind.
It's all in the mind. बोल्दा पनि पैसा लाग्ला जस्तो गरी बोल्यो ऊ। के भन्न खोजेको उसले मैले केही बुझ्न सकिनँ अनि लागेँ आडमलाई खोज्न स्टोर रुमतिर। आडम मेरो साथी, कति धेरै याद अनि सम्झना छ उसँग मेरो। हामी सँगै जान्थ्यौँ चिल हान्दै मिलतिर, कहिले टावर त कहिले पिकतिर, भाग्दै कुद्दै, कहिले बाइकमा त कहिले हिँड्दै। हामी सँगै मिलेर कति खायौँ बोया। वाह, कति मजाको थियो ती दिनहरू। ती सबै कुरा सम्झिँदै पुगेँ म ऊ भएको ठाउँमा। तर जसै उसको अघि पुगेँ म स्तब्ध भएँ। मेरो आँखा मलिन भएर आयो। मैले उसलाई पाउन सकिनँ जहाँ ऊ हुने गर्थ्यो। म टक्क अडिएँ अनि एकछिन निहालेर हेरेँ। मेरो साथी चाहिँ लाग्छ, तर अह हुनै सक्दैन। त्यो बेला त कति गोरो अनि खाइलाग्दो थियो मेरो आडम, पुष्ट गाला अनि मिलेको चट्ट शरीर। अहिले त जिउ पनि कुपोषण भएझैँ अनि अनुहार पनि पुरै कालो। मनमा दोधार भएर आयो अनि मनको कौतूहलता मेट्न सोधिहालेँ, तिमी आडम होइन? तर म त भुलमा रहेछु भन्ने त्यति बेला चाल पाएँ जब मेरो साथीको नाममा अर्कै अपरिचित व्यक्ति आएर बसेको चाल पाएँ। मन भारी भएर आयो। यो 2020 साँच्चै नै आफ्नो नजिककोलाई गुमाउनलाई नै आएको रहेछ। खै कता कता नमिठो लागेर आयो अनि केही नबोली फर्किएँ। अब उसो मेरो आडमसँग अब कहिल्यै भेट नहुने रहेछ भन्ने पक्का भयो। मेरो आडमलाई मबाट टाढा गराउने तिमीहरू नै हो, जो बढी शक्तिशालीवालालाई लिएर हिँड्छौ, गाडीवाला, पैसावाला, डिजेवाला। तिमीहरूले गर्दा नै हो मेरो आडमले मलाई छोडेर गएको। अब उपरान्त म फेरि कहिले यहाँ फर्केर आउने छैन। जसै म यहाँ आउनेछु उसको यादले मलाई सताउनेछ, त्यो दिनहरूले सताउनेछ, त्यो पलहरूले सताउनेछ। तिमी नभए पनि आडम तिम्रो सम्झनाले सताउनेछ सधैँ सधैँ। यो आडम र म बिचको मित्रताको कथा तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथै नजिकैको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला ताकि मेरो भिडियो सबैभन्दा सुरुमा तपाईँकोमा आउन सकोस्। यति भन्दै आजको कथालाई म यहीँ राख्न चाहन्छु। यस्तो कथाहरू लिएर म फेरि पनि आउने नै छु। हस्त, टाटा, बाई।